स्रष्टा, सर्जक र विज्ञ प्राविधिकहरूसँगको रमाइलो जमघट, कला, साहित्य र सङ्गीत प्रेमीहरूको साझा चौतारी गण्डकी विशेषको आजको यो बसाई कार्यक्रम सङ्गीत र सृजनामा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रामचन्द्र राई। कास्की जिल्ला प्रकृतिको सुन्दर नगरी अनि पर्यटनको राजधानी मात्रै होइन, कला, साहित्य र सङ्गीतको खानी पनि हो। यहाँ कवि शिरोमणि लेखनाथ पौडेलको जन्म भएको थियो। यसै गरी मूर्धन्य लोकगायक झलकमान गन्धर्व, बुद्धिबहादुर परियारदेखि लोककवि अलिमिया जस्ताहरूलाई पनि जन्म दिएको थियो कास्की जिल्लाले। कवि भूपी शेरचनले यही माटोमा बसेर कुनै दिन कालजयी सृजनाहरू कोरे, त्यस्तै कल्याण शेरचनले यहीँको माटोमा धुन भरे। आज ती सबै स्रष्टा अमूल्य निधिहरू हाम्रा सामु हुनुहुन्न, तर ती स्रष्टाहरूको पदचापहरूलाई पछ्याउँदै हजारौँ अन्य स्रष्टाहरू आज परेड खेलिरहेका छन् त्यही मार्गमा। र त्यही मध्येको एउटा सम्झनै पर्ने नाम, एउटा खरो नाम हो गीतकार तथा कवि दुर्गाबहादुर शाह बाबा। र व्यस्त जागिरे जीवनको बावजुद गीत तथा कविता लेखनको क्षेत्रमा खरोसँग सहभागिता जनाइरहेका कवि तथा गीतकार दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचन हुँदैछ यही फागुन 26 गते पोखरा उद्योग वाणिज्य सङ्घको सभाहलमा। र जुन कार्यक्रमको नाम हो सप्तरङ्गी कलाकार उपचार तथा बाबा साहित्य साधक सम्मान कोषको सहयोगार्थ दुर्गाबहादुर शाह बाबा एकल कविता वाचन कार्यक्रम। र त्यो कार्यक्रम पुनः स्मरण गराउँ, यही फागुन 26 गते शुक्रबार पोखरा उद्योग वाणिज्य सङ्घको सभाहलमा हुँदैछ। खास गरेर साहित्य क्षेत्रमा लाग्ने र साहित्य लेखन गरिरहनेहरूको लागि चाहिँ त्यो कार्यक्रमले कस्तो खालको परिवर्तनहरू ल्याउन सक्ला त भन्ने विषयमा र त्यही कार्यक्रमको पेरिफेरीमा हामी कुराकानी गर्न गइरहेका छौँ। अनि गण्डकी सञ्चार गृहको सभाकक्षमा तयार हुँदै गरेको यो कार्यक्रम तपाईँले गण्डकी टेलिभिजनमा मङ्गलबार बेलुकी 6 बजे, यसको पुनः प्रसारण बुधबार बिहान 8:45 बजे र 2 बजे हेर्न सक्नुहुनेछ भने रेडियो गण्डकी 90.2 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनमा यहाँले बुधबार बिहान 7 बजे सुन्न सक्नुहुनेछ। र फ्रिक्वेन्सी मोडुलेसनको त्यो हाम्रो प्रसारण यहाँले www.gandakimedia.com लगन गरेर संसारको कुनै पनि ठाउँबाट सुन्न सक्नुहुनेछ। र कार्यक्रमको बारेमा यी जानकारीहरू पश्चात आज हामी छलफलमा जुटिरहेका छौँ र छलफलको लागि हामीसँग यही कार्यक्रमको बारेमा छलफलका लागि हुनुहुन्छ अतिथिहरू दुर्गाबहादुर शाह बाबा स्वयं कवि तथा गीतकार हुनुहुन्छ, अभिमन्यु विक्रम राणा हुनुहुन्छ सङ्गीतकार तथा सञ्चारकर्मी अनि त्यो कार्यक्रमको कार्यक्रम प्रचार संयोजक तथा सचिव पनि हुनुहुन्छ। यसै गरी बुद्ध गुबाज हुनुहुन्छ त्यो कार्यक्रमका संयोजक। र यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। र दुर्गाबहादुर शाह बाबा पछिल्लो पटक टिकटमा कविता, मुक्तक र गजलहरू वाचन गर्न थालिएका छन्। यसको मतलब साहित्य चाहिँ व्यावसायिक हुन थाल्यो हो?
साहित्य व्यावसायिक हुनुभन्दा पनि अब साहित्यको पनि मूल्य हुन्छ है भन्ने एउटा त्यसको सन्देश चाहिँ दिन खोजेको हो। साहित्यको लागि पनि सिर्जना, समय आदि इत्यादि खर्चनुपर्छ, त्यस कारणले गर्दाखेरि त्यसको पनि मूल्य हुनुपर्छ है भन्ने हो कि भन्ने मलाई लाग्छ।
अब अभिमन्यु विक्रम राणा, तपाईँ सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान पोखराको महासचिव पनि हुनुहुन्छ र अहिलेसम्म यो संस्थाले कलाकारहरूको लागि भनेर के के गर्यो होला?
हजुर, अहिलेसम्म हामीले पहिला त हामीलाई जुन हाम्रो कार्यक्रम यही 26 गते हुँदैछ त्यसको एउटा इँटामा इँटा थप्नको लागि गण्डकी सञ्चार गृह अन्तर्गतको गण्डकी टेलिभिजन होइन, गण्डकी रेडियो गण्डकीले जुन हामीलाई यो समय उपलब्ध गराउनु भएको छ त्यसको लागि हामी सम्पूर्ण परिवारप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले यसअघि कलाकार उपचार कोषको लागि भनेर हरिदेवी कोइराला एकल साँझ गऱ्यौँ 64 सालमा। त्यो लगत्तै फेरि हामीले चाहिँ एउटा खुला सामूहिक लोकनृत्य प्रतियोगिता पनि हामीले गरिसकेका छौँ। र एउटा
मतलब त्यो प्रतिष्ठानको महासचिव पनि हुनुहुन्छ तपाईँ।
हजुर
अब कलाकारहरूको उपचार कोषको लागि भनेर भनिएको छ, उपलब्धिका हिसाबले कति उपलब्धि हासिल गर्यो भन्न खोजेँ मैले सटिकमा।
होइन, हामीले चाहिँ यस्तो छ रामचन्द्रजी, जस्तै तपाईँको उपलब्धि पहिला त त्यो जुन कर्मक्षेत्रमा हामी लागेका छौँ त्यहाँ खट्नु पनि पर्यो होइन, र खट्ने हिसाबले तपाईँलाई थाहा छ कुनै पनि सङ्घ संस्थाहरूमा प्रतिष्ठानहरूमा काम गर्दाखेरि अलिकति आर्थिक पक्षबाट गाह्रै छ होइन, सबैले त्यतिकै सहज तरिकाले लिनु हुँदैन उहाँहरूले।
ए
तर चाहिँ कतिपय सङ्घ संस्थाहरू हामी गएको ठाउँहरूमा धेरै हार्दिकतापूर्वक उहाँले सहयोग पनि गर्नुभएको छ। यसको अर्थ सहयोग गर्नुभएको छैन भन्न खोजेको पनि होइन।
ए
र त्यो हिसाबले पनि अब हामी चाहिँ धेरै हदसम्म हामीले जुन एउटा हाम्रो लक्ष्य थियो सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको कलाकार उपचार कोषको लागि केही रकम जम्मा गर्ने भन्ने हाम्रो हेतुले त्यसमा हामी केही हदसम्म सफल भएका छौँ जस्तो लाग्छ हाम्रो रामचन्द्र।
ए मतलब अस्ति भर्खरै मात्रै एकजना गायकको दुःखद निधन भयो, डिबी चक्रधर होइन, उहाँको लागि के कति सहयोग गर्न सकियो, यस्तो यस्तो हुन्छ नि बेला बेलामा आउने घटनाहरूको बारेमा चाहिँ उपलब्धिमूलक कतिको हुन सकेका छ भन्न खोजेँ मैले।
हजुर होइन, उहाँलाई पनि हामीले हजुर होइन, हामीले त्यो बेला पनि गऱ्यौँ रामचन्द्र। जस्तै त्यसको लागि पहिला त अब विभिन्न सङ्घ संस्थाहरूले उहाँ मृत्यु हुनुभन्दा अगाडि नै होइन, जुन उपचारको अवस्थामा हुनुहुन्थ्यो उहाँ, त्यो समयमा नै हामीले धेरै उहाँलाई सङ्घ संस्थाले सहयोग पनि गऱ्यौँ। र एउटा हामीले के पनि गऱ्यौँ भने एउटा कलाकारहरूमा एउटा मन हुन्छ है भन्ने एउटा पनि भाव सब पनि हामीले त्यहाँ एउटा प्रदर्शन गऱ्यौँ कि केही दिनमा हामीले चाहिँ गऱ्यौँ भने त्यो बिपी चोकमा त्यहाँ चाहिँ एउटा साङ्गीतिक जमघटै हामीले गऱ्यौँ, कार्यक्रमै गऱ्यौँ।
हो।
हाम्रो विभिन्न हाम्रो कलाकार साथीहरूले चाहिँ आएर चाहिँ स्वतःस्फूर्त रूपमा त्यहाँ चाहिँ गीतहरू उहाँले गाइदिनु भयो। र त्यहाँ जति पनि माहौल थियो त्यो एकदमै ओपन प्लेसमा रामचन्द्रजी, त्यहाँ चाहिँ के भयो भने सबै त्यहाँ आउने व्यक्तित्वहरूले चाहिँ खुला हृदयले सहयोग गर्नुभयो।
हजुर,
अब त्यो पैसा ठुलो कुरा होइन, त्योभन्दा पनि आत्मीयताबाट आत्माबाटै जसले सहयोग गर्नुहुन्छ नि त्यो ठुलो कुरा छ।
हार्दिकतापूर्वक सहयोग गर्ने कुरा मुख्य कुरा।
हार्दिकतापूर्वक हामीलाई त्यो ठुलो लाग्छ नि।
हस् हस्, यहाँलाई धन्यवाद। म बुद्ध गुभाजु यहाँसँग कस्तो छ, गर्न सकेकै हो जस्तो लाग्छ यहाँलाई चाहिँ सांस्कृतिक प्रतिष्ठानले? सटिकमा राखिदिनु होला, त्यसपछि हामी विषय प्रवेश गर्छौँ।
अवश्य पनि अब गर्न सकिन्छ भन्दा पनि गर्ने दिन आइसकेको छ र हामी पूर्व तयारीमा छौँ।
हजुर।
यतिखेर जुन उत्साहले सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले यो एकल कविता वाचनको लागि जुन पहल गरिरहेको छ त्यो धेरै नै राम्रो पक्षमा हामी छौँ र यसको
होइन, मैले यो सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको मात्रै कुरा गर्दैछु अहिले चाहिँ।
हजुर सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले हजुर त्यसको म अहिले दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचनको संयोजकको नाताले के भनौँ, जुन तयारी भइरहेछ एकदम राम्रोसँग भइरहेछ र हामी पूर्वार्धमा छौँ।
तपाईँहरू सदस्य हुनुहुन्छ, यसको त संयोजक हुनुहुन्छ होइन?
अब 26 गते पर्सिको दिनमा हाम्रो प्रोग्राम सुरु भइसकेको अवस्था छ र हामी पूर्ण तयारीमा छौँ।
हस्, यहाँलाई धन्यवाद। अब म दुर्गाबहादुर शाह बाबा यहाँतर्फ आउन चाहेँ। यहाँले 2066 साल कार्तिक मतलब चैत्रमा काठमाडौँमा पहिलो कविता वाचन गर्नुभयो। यसको मतलब पोखरालाई साहित्य र संस्कृतिको उर्वर भूमि भन्ने, पोखरा चाहिँ त्यो चाहिँ स्रष्टा र सर्जकहरूको चाहिँ एउटा उद्गम थलो पनि भन्ने, तर पोखराकै मान्छे काठमाडौँमा गएर यसरी कविता वाचन गर्ने, यो कार्यक्रम गर्ने, यो त पोखरेलीलाई तपाईँले हेप्या हो नि अघि।
एउटा कुरा कस्तो छ भने पोखरालाई मैले यदि पुनर्जन्म हुन्छ भने मेरो पोखरामै होस् भनेर मेरो किताबैमा लेखिसकेको छु। पहिलो कुरो त्यसले नै सबै कुराहरूको हजारौँ पेज त्यसैले बोल्छ। पुनर्जन्म भयो भने भगवान् मेरो पोखरामै होस् भनेको छु। र सिर्जना गर्न थालेको पनि 3 दशकभन्दा बढी भइसक्यो मेरो। र काठमाडौँमा किन भन्ने कुराहरू मेरा सिर्जना, गीतका सिर्जना, कविताका होइन सबै सिर्जनाहरू मेरो पोखरामै बसेर भयो, मेरो कर्मथलो यहीँ नै रह्यो। र काठमाडौँमा मलाई आग्रह रह्यो कि गुरुकुलमा कविता वाचन चाहिँ के अरे काठमाडौँमा गर्न पर्यो, सिर्जना तपाईँले पोखरामा गर्नुभयो, काठमाडौँमा आएर चाहिँ के अरे गुरुकुलमा चाहिँ गरिदिनु पर्यो भनेर
ए त्यो भनेको पोखरामा सृजना गर्ने अनि काठमाडौँमा चाहिँ
होइन आग्रह रह्यो नि। पहिला त फेरि यहीँ नै लौ कविता गरिदिनु पर्यो एकल, सायद म सायद त्यति बेला पनि त आग्रह भएको भए सायद म पनि यहीँ पनि गर्थेँ होला सायद। अब मलाई अब यति समय आएपछि फेरि सबै सङ्घ संस्था साथीहरूले तपाईँको यो गर्नै पर्छ भनेको हुनाले
भनेको काठमाडौँवासीहरूको विशेष अनुरोधमा भएको थियो त्यो कार्यक्रम भन्ने यसरी बुझौँ।
पक्का हो, पक्का हो।
हस् हस्, यहाँलाई धन्यवाद छ। अब अभिमन्यु विक्रम राणा, तपाईँ एकजना सञ्चारकर्मी तथा सङ्गीतकार, भनेरै चिन्ता सजिलो होला होइन। अब अहिलेको यो कार्यक्रमको तपाईँले प्रचार संयोजन पनि गरिराख्नु भएको छ होइन, कस्तो छ प्रचारको हिसाबले?
हजुर,
तपाईँहरूले यो प्रस्तावनामा थोरै बजेट छुट्याउनु भएको छ, प्रचारको हिसाबले कस्तो छ भनिदिनुहोस् त अलिकति।
यस्तो छ, जस्तै हामीलाई भन्नुहोस् न, जुन आज हामीलाई तपाईँहरूले यहाँ बोलाउनु भयो होइन, यो नि प्रचार हो, ठुलो प्रचार हो होइन। हार्दिकता हामीलाई सबै सञ्चार माध्यमको सञ्चारकर्मी साथीहरूको छ एकदमै, र यही हार्दिकताले गर्दा अब हामीलाई चाहिँ प्रचार प्रसारमा पनि हामीलाई त्यति साह्रो खर्च भएको छ जस्तो लाग्दैन हामीलाई, किनकि हुन त प्रचार प्रसार आफ्नो ठाउँमा आफ्नै भूमिका खेल्छ उसले, तैपनि के हो भने चाहिँ एउटा धेरै हाम्रो सञ्चारकर्मीहरूले जस्तै छापा विद्युतीय सञ्चार माध्यमहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले स्वतःस्फूर्त रूपमा जस्तै अब प्रचार प्रसार भन्ने बित्तिकै विज्ञापन मात्र हो जस्तो लाग्दैन मलाई होइन, रेडियोबाट पुग्नुपर्छ
अहिले जमाना त अब विज्ञापनकै छ के अरे होइन।
होइन। जस्तै मैले भन्न खोजेको पुग्नैपर्छ भन्ने होइन कि जस्तै रामचन्द्रजीले यो गण्डकी मिडिया हाउसले हामीलाई सञ्चारगृहले हामीलाई बोलाउनु भयो नि, यो त ठुलो प्रचार हो नि हाम्रो लागि होइन र। यो हामीलाई प्रचारको त्यो हिसाबले हामीलाई धेरै तर्फबाट आफ्नो तर्फबाट सहयोग भएको हिसाबले पनि त्यो प्रचार प्रसारमा हामीले त्यति खर्च गर्नु परिरहेको छ जस्तो पनि लाग्दैन। र स्वतःस्फूर्त रूपले सबै सञ्चार माध्यमहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ त्यो हिसाबले पनि।
हजुर, हस्। बुद्ध गुभाजु, अन्य कार्यक्रम साङ्गीतिक कार्यक्रमहरूको संयोजन त गरिराख्नु भएकै थियो, पृथक खालको कार्यक्रम हो यो कविता वाचन, कस्तो भइरहेछ तयारीका हिसाबले? अघि पनि अलिकति कुरा त गर्न खोजेँ।
अवश्य पनि रामचन्द्रजी, अब यो गीत र अरू कन्सर्टहरूको टिकट भन्दा यो कविताको टिकट बेच्नु अथवा व्यवस्थापन गर्नु अलिकति अप्ठ्यारै कुरा हो। यहाँ पोखरामा साहित्यिक मनहरू छन् तर पर्याप्त छैनन्। यिनीहरूलाई एकै थलोमा यसरी जुन गर्ने जमर्को पूर्वज हाम्रा दाजुहरूले जुन टिकटमा कविता, टिकटमा मुक्तक र यो कार्यक्रमहरू सञ्चालन गर्दै आयो, त्यसको सुचारुको रूपमा सप्तरङ्गी सांस्कृतिक प्रस्थानले पनि यो गर्नुपर्छ, यो एउटा यसलाई निरन्तर दिनुपर्छ भन्ने मान्यता राखेर नै यो दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचन गर्ने एउटा निधो गर्यो। त्यसको अनुरूप हामी जुन स्पिडले गइरहेका छौँ र जहाँ गइरहेका छौँ, जसरी गइरहेका छौँ, सबैले सहिष्णुतापूर्वक यसलाई लिएको छ र यसलाई बढावा दिने नै गरेका छन्। कविता भन्ने जस्तो एउटा मुख खुम्च्याउने खालको अब छैन। मान्छेहरूलाई कविता पनि सुन्ने चिज हो, यसलाई पनि अनुसरण गर्नुपर्छ, यसलाई पनि टिकट, यसको पनि मूल्य पर्छ, यसलाई पनि टिकट हेरेर सुन्न सकिन्छ, यसमा पनि रमाइलो गर्न सकिन्छ भन्ने एउटा जनचेतना चाहिँ जागिसकेको अवस्था छ। र यतिखेर जुन किसिमले हामी हिँडिरहेका छौँ त्यसले राम्रो इफेक्ट दिएको छ जस्तो मलाई लाग्छ।
हस्। दुर्गाबहादुर शाह बाबा, यो फागुनको 26 गते पोखरा उद्योग वाणिज्य सङ्घको हलभित्र जब साहित्य प्रेमीहरू, साहित्य अनुरागीहरू त्यो गेट पास गरेर भित्र जानेछन्, सबैभन्दा पहिला के पाउला?
पहिलो कुरो अहिले जे जति भएको छ पुस्तकहरू मार्फत चाहिँ उहाँहरूले त्यो अनुभूतिहरू बटुलिरहेको हुनुहुन्छ भनेदेखि मैले लेखेको कविता मेरै मुखराबिन्दबाट वाचन गर्दाखेरि कस्तो हुन्छ त भन्ने कुराहरू उहाँहरूले अनुभूति गर्नुहुनेछ। र मैले समय समयमा विभिन्न परिस्थितिमा लेखिएका सिर्जनाहरूले जहाँसम्म लाग्छ उहाँहरूलाई के अरे फाइदा नपुर्याए पनि बेफाइदा अवश्य पुर्याउने छैन भन्ने मैले ठानेको छु।
पृथकता चाहिँ पाउनेछन् दर्शक श्रोताहरूले।
पृथकता पक्का छ। हजुर,
सप्तरङ्गी कलाकार उपचार तथा बाबा साहित्य साधक सम्मान कोष भनेर भन्नुभएको छ। एउटा कलाकार उपचार कोष तथा साहित्य साधक सम्मान कोषलाई सहयोग पुग्ने मात्रै हो कि अन्य केही कविताका बारेमा, केही साहित्यिक विधाहरूलाई अब सहयोग गर्ने, प्रमोसन गर्ने हिसाबले के छ यसको उद्देश्य, कहाँ जोडिएको छ?
अहिले हामीले दुईटा मात्रै राखिएको छ। यो कलाकार उपचार कोष भनेको कलाकारहरू कहिल्यै पनि क्यापिटल फर्मेसन भन्छ, त्यो पुँजी निर्माणतिर लागेको पाइँदैन। केही आर्थिक उपलब्धि गर्नको लागि त लगानी गर्नुपर्छ होइन, त्यसमा चाहिँ के अरे ध्यान दिनुपर्छ। तर यो सर्जकहरू स्रष्टाहरू प्रायःजसो उनीहरू आफ्नो चाहिँ के अरे एउटा सिर्जनातिर लाग्ने भएको हुनाले त्यस्तो अवस्थामा जो कलाकारहरू उपचार गर्न नपाएर बस्नुभएको छ, यो ठुलो चाहिँ के अरे वास्तवमा हामीहरूसँग फन्ड राइजिङ गरेर ठुलै चाहिँ के अरे उ गरौँला होइन, हामीले सानो सानो गरेर एउटा चाहिँ के अरे सबैको भावनाहरू, कलाकार भनेको यस्तो हुन्छ है, उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ, हाम्रा लागि उनका गीत मिठो हुने, उनका शब्दहरू धुनहरू मिठो हुने होइन, उनीहरूसँग के कसरी चाहिँ उनीहरू सर्भाइभ गर्छन्, उनीहरू कसरी उ गरेको छन् भन्ने बारेमा हामीहरूले त्यतातिर कमै ध्यान दिइएको पाइन्छ कि। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ के अरे अलिकति त्यो सहानुभूति र सबैको चाहिँ के अरे माया कलाकारहरूले पाओस् भनेर पनि हामीहरूले त्यो कलाकार उपचार कोष खडा गरेको छौँ। र बाबा साहित्य साधक सम्मान तथा पुरस्कार कोष पनि म चाहिँ के अरे मबाटै चाहिँ स्थापना भएको सङ्घर्षमा कलम साहित्य समाजबाट यो सञ्चालन छ र त्यसमा चाहिँ एउटा स्रष्टालाई प्रत्येक वर्ष दिँदै आइन्छ र यो वर्ष पनि हामीले साहित्य अनुरागी चर्चित साहित्यकार रूपेन्द्र प्रभावी कटुलाई हामीले त्यो चाहिँ के अरे प्रदान गरिएको छ। अब यसरी चाहिँ हामी अगाडि बढिरहेको छ।
हस्, अब अभिमन्यु विक्रम राणा, यसको थप उद्देश्य के साहित्यलाई प्रमोसन गर्नेतिर चाहिँ हुँदैन?
साहित्य त यत्तिकै नै समेट्न थाले जस्तो लाग्छ हामीले। एउटा दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचनको कार्यक्रम राख्नु भनेकै एउटा आफैमा चुनौती जस्तो लाग्छ मलाई होइन। अहिले के छ भने आम जनमानसमा टिकट काटेर कुनै पनि कार्यक्रममा जाने त्यो सम्भावना न्यून हुँदै गइरहेको छ होइन। र यो अर्थमा यो होइन कि फेरि त्यो सङ्ख्या पनि छैन भन्न खोजेको होइन। र यो कारणले पनि के छ भने जति आम जनमानसहरू व्यक्तिहरू टिकट काटेर फिल्म हेर्नुहुन्छ, सङ्गीतको रसोत्पादन गर्न जानुहुन्छ होइन, यो कविता सुन्न जाने भनेपछि अलिकति कविता प्रत्यक्ष हेर्ने भनेपछि अलिकति त्यो अझै पनि त्यो परिवर्तन भइसकेको छैन कि हामीहरूमा होइन। र टिकट फेरि त्यो टिकटमा कविता भन्ने पनि भएछ कि त्यो हिसाबले पनि त्यो एउटा सन्देश दिनलाई पनि हो हामीले यो आयोजना गरेको होइन। र त्यो कारणले पनि के हो भने चाहिँ अब यो साहित्यतर्फ त यतिकै पनि यसको थप इँटा थपिन थाले जस्तो लाग्छ हामीलाई चाहिँ। र सप्तरङ्गीमा हजुर इँटा थपियो र सप्तरङ्गीमा हामीले त्यो कार्यक्रम गर्दाखेरि पनि के भने चाहिँ धेरै कार्यक्रम हामीले गऱ्यौँ।
पछिल्लोपल्ट यो खालको विकासले इँटा थपियो।
मैले तपाईँलाई अघि नै निवेदन गरिसकेँ होइन।
हजुर हजुर।
हामीले कलाकार उपचार कोषको लागि भनेर चाहिँ हरदेवी कोइराला एकल साँझ गऱ्यौँ। त्यस्तै अब लोकनृत्य प्रतियोगिता पनि हामीले गऱ्यौँ, सामूहिक लोकनृत्य प्रतियोगिता। र एउटा हामीले त्योबाट सन्देश के पनि दियौँ भने रामचन्द्रजी, जति पनि कलाकारहरू छन् कलाकारको अलिकति श्रम शोषण भइरहेछ कि होइन। जस्तै तपाईँ त्यो प्रतियोगिताहरूमा चाहिँ जानुहुन्छ, जति पनि कलाकारहरू विभिन्न महोत्सवहरूमा कार्यक्रमहरू हुन्छ र त्यहाँ जाँदाखेरि के हुने भने चाहिँ त्यो पुरस्कारको राशि थोरै एकदमै, जसले गर्दाखेरि उहाँको जुन एउटा आते जाते सवारी खर्च हुन्छ होइन, तपाईँको त्यो ड्रेसहरूको चाहिँ भाडा जुन लाग्छ त्यो पनि नउठ्ने कि, त्यसलाई पनि अलिकति हामीले चाहिँ एउटा थ्रेटनिङ दिने हिसाबले त्यो सप्तरङ्गीले पहिलोपटक नै तपाईँको सर्वाधिक राशि राखेको कि हामीले सामूहिक लोकनृत्य प्रतियोगितामा हामीले 30,000 राख्यौँ प्रथम पुरस्कार है, जुनसुकै मेला महोत्सवमा पनि त्यति राखिएको छैन।
30,000।
र त्यसपछि एउटा त्यसको इम्प्याक्ट राम्रो के पनि पर्न गयो भन्नुला भने चाहिँ त्यसले गर्दाखेरि तपाईँको महोत्सवहरूमा पनि अलिकति त्यो पुरस्कार राशि अलिकति वृद्धि भयो, धेरै त होइन,
ए त्यो मतलब त्यो चाहिँ एउटा खालको दबाब जस्तै भयो होइन?
दबाब भयो, दबाब भन्दा पनि त्यसलाई चाहिँ एउटा सन्देश गयो उहाँहरूलाई, एकदमै एकदमै राम्रो।
त्यो सकारात्मक दबाब भन्नु पर्ला होइन? हस्, बुद्ध गुभाजु, खासमा कलाकारहरू राज्यका हुन्, देशका हुन्, स्रष्टा र सर्जकहरू। कलाकारहरू आफैले गर्नुपर्ने स्थिति छ, राज्यले गर्नुपर्ने हो खासमा, होइन? अब तपाईँहरूको प्रयासले कति सार्थकता पाउला त?
राजकुमारजी, अब यसको देशको परिस्थिति, देशको परिवेश हेर्ने बेलामा जुन विदेशीमा जुन कलाकारहरूको एउटा इज्जत, जुन उहाँको सेक्युर, उहाँको स्वास्थ्य उपचारदेखि यावत कुराहरू जुन फेसिलिटिजहरू विदेशतिर छ, नेपालमा अब त्यो भन्दाखेरि हाँसो उठ्ने कुरै नै हो। र पनि कलाकारहरू साहित्य, कला, सङ्गीतमा लागेका व्यक्तित्वहरू यो देशमा अलिकति कता कता पिछडिएको हो नै जस्तो हामीले महसुस गरेका छौँ। यद्यपि दुर्गाबहादुर शाह बाबाजीको जुन एउटा प्रतिष्ठा छ, उहाँ जुन एउटा पदमा हुनुहुन्छ, त्यो पदमा रहेर पनि एउटा समय एउटा साहित्यलाई दिनुभएको छ। त्यो समयलाई मूल्याङ्कन गरेर सप्तरङ्गी सांस्कृतिक प्रस्थानले जुन यो एकल कविता वाचन गर्ने एउटा निधो गर्यो, त्यसले एउटा के जनाउँछ भन्दाखेरि सबै साहित्य कला सङ्गीतमा लागेकाहरू कमजोर नै हुन्छन् अथवा आर्थिक शोषणमै परेका हुन्छन् भन्ने पनि होइनन्। हाम्रो बिचमा, हाम्रो सेरोफेरोमा धेरै प्रतिष्ठित व्यक्तिहरू पनि यो क्षेत्रमा लागेको अवस्था छ। र पनि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले जुन यो पहिला पूर्वकालमा जुन साहित्य कला सङ्गीतमा लागेका कलाकारहरूको उपचार कोष स्थापनार्थ यो कार्यक्रमहरू गर्दै आयो। हरदेवी दिदीको कार्यक्रम गरेपछि केही रकम जम्मा गरेर यसलाई एउटा सपोर्ट मिलेको छ। अब धेरै कुराहरू छन्। यो कलाकारहरूले आफू आफूलाई जुन हिसाबमा सस्तो दाममा बेचिएको छ, पहिला आफ्नो मूल्याङ्कन आफूले गर्न सकिरहेको अवस्था थिएन त्यतिखेर, तर अहिले यतिखेरको बेलामा भने आफ्नो मूल्य चिनेको छ। अब साहित्य पनि पैसाले बिक्न सकिन्छ, कविताहरू कविता पैसामा बिक्न सक्छ, टिकटमा हामी कार्यक्रम गर्न सक्छौँ भन्ने एउटा कार्यक्रमहरू भइसकेको अवस्था छ।
मैले भन्दैछु अभिमन्यु विक्रम राणाजी, अब तपाईँ पनि एकजना जिम्मेवार जुझारु सञ्चारकर्मी तथा अनि सङ्गीतकार पनि हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँलाई पनि त्यसको मार त थाहा होला।
एकदमै।
अब राज्यको अगाडि सिङ्गो एउटा व्यक्तिको प्रयास अथवा एउटा संस्थाको प्रयास कतिको सार्थक होला?
होइन, सार्थक भन्दा पनि अब उनीहरूलाई अलिकति झस्काउने काम मात्र हो हाम्रो। जस्तै भन्नुहोस् न, राज्यले जति पनि अघि मैले भन्ने कलाकार राष्ट्रको गहना हुन् भनेपछि त्यो नारा मात्र सीमित छ कि होइन। जस्तै अब हाम्रो अगाडि प्रत्यक्ष उदाहरण वरिष्ठ गायक सङ्गीतकार प्रेम प्रकाश मल्ल होइन, उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँले राष्ट्रको लागि धेरै योगदान दिनुभयो नि।
प्रेम प्रकाश मल्ल, पोखरा त साँच्चीकै पो पोखरै पो रहेछ।
पोखरा त साँच्चैको पोखरा त्यस्तो गीतहरू उहाँले गाउनु पोखराको लागि भनेपछि अहिले उहाँ चाहिँ एकदमै अस्वस्थ हुनुहुन्छ, बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ होइन, तर राष्ट्रले त केही गरेको छैन, त्यसको लागि कलाकारै जुट्नु पर्यो। र यही प्रसङ्ग म थोरै पनि जोड्न चाहन्छु।
अब यो सबै कलाकारहरू, साहित्यकारहरू अथवा स्रष्टा सर्जकहरू सबै जुटेर एउटै भएर चाहिँ राज्यलाई दबाब दिँदा कसो हुन्थ्यो होला?
होइन, दबाब अब कुन हिसाबले दबाब दिने भन्नुहोस् न। जब चाहिँ राज्य अब होइन कानमा तेल हालेर बसेछ भने
राज्यले त्यो कलाकार स्रष्टा सर्जकको अब सृजना उपभोग गर्छ भने
त्यो त एकदमै हो। कस्तो भएछ भने चाहिएको बेला प्रयोग गर्ने कलाकारहरूलाई होइन, चाहिँदा त प्रयोग गर्छ नि त राज्यले। कुनै पनि राष्ट्रिय कार्यक्रमहरूमा जाने कलाकार पुगिरहेको हुन्छ नि त, र नचाहिँदाखेरि पाखा मिल्काउने कि त्यो चाहिँ परिपाटी छ क्या रामचन्द्रजी। त्यो हिसाबले पनि अब चाहिँ त्यही भएर हामी आफैले आफूलाई केही गरौँ, धेरै हामी सक्दैनौँ होइन, थोरै थोरै जति सकिन्छ। जस्तै एउटा संस्थाबाट अर्को, अर्को संस्थाबाट हातेमालो गर्दै अब कति सकिन्छ उपचारको लागि, त्यो हिसाबले त्यही पवित्र उद्देश्यको साथ हामीले कार्यक्रम गर्दैछौँ कि।
भनेपछि एक एक मिलेर हजार बन्छ, थोपा थोपा मिलेर सागर बन्छ भन्ने गीतको यस्तो झल्को आयो यतिखेर मलाई।
एकदमै।
ठिकै छ, खैर। अब दुर्गा शाह बाबा, कस्ता कस्ता खालका कविताहरू त्यो दिन वाचन हुन्छन्? अब शृङ्गारिक, करुण, वीररस, कस्ता कस्ता खालका?
त्यहाँ चाहिँ अब हाम्रो यो परिवेशमा हिमाल पहाड तराई सबैलाई छुने खालको र सबैले मेरो हो भन्ने भावनाको चाहिँ के अरे हुनेछ भन्ने मैले लागेको छु। अब त्यो सबै परिवेशलाई छुने किसिमको हुन्छ भन्ने मैले लागेको छ।
सबै कुरोलाई समेट्न सकियोस्।
हजुर हो।
यो बिचमा एउटा कविता सुनाउन भन्यो भने तपाईँ तयार हुनुहुन्छ?
ठिकै छ। त्यहाँ त्यो साथीहरूले त्यो सप्तरङ्गी एउटा त्यो बनाउनु भएको छ, त्यो प्रपोजल जस्तो, त्यसमा चाहिँ भएको चाहिँ म एउटा भनौँ, म छोटो मात्रै भन्छु है त।
हुन्छ हुन्छ, सबै सुन्नको लागि त हलसम्म जानु पऱ्यो नि त होइन?
हजुर, त्यही टिकटबाटै होइन हुनेछ।
ठिक ठिक।
आजको दिन रमाउनु छ, आर्तहरूको हात समाउनु छ, ईश्वर प्रदत्त यो दिन हँसीमुखी बिताउनु छ, दुःखलाई नि स्वीकार्नु छ, खुसी सबै बाँड्नु छ, प्रकृतिलाई बुझ्नु छ, किनकि आजको दिन निर्धक्क हुनु छ, पिर्तसँग बाँच्नु छ, भोलिको के भरोसा मलाई के थाहा मेरा लागि आउँछ आउँदैन, भोलिको के भरोसा मलाई के थाहा मृत्यु कहाँनेर छ, यसैले एकै दिन किन नहोस्, यसैले आजकै दिन किन नहोस्, दिल खोलेर हाँस्नेछु हँसाउनेछु, दिल खोलेर हाँस्नेछु हँसाउनेछु आजको दिन।
जति बाँचिन्छ जीवनमा खुसी हुनपर्छ, हाँस्नुपर्छ भन्ने खालको सन्दर्भ छ।
हो, आजको दिन सबभन्दा महत्त्वपूर्ण व्यक्ति कुन हो भन्दाखेरि आफूसँग जसरी अहिले तपाईँ हामी यहाँ छौँ नि, त्यही इम्पोर्टेन्ट व्यक्ति हो भनिन्छ। त्यस्तै जस्तो त्यो आजको दिन राम्रो गरियो भने भोलिको दिन अवश्य राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता आजकै दिनलाई।
सायद मानिसले जीवनभर प्रसन्न भएर बाँच्न सकियो भने त्यो लामो आयु जिउने एउटा आधारबिन्दु पनि हुनसक्छ।
दिएँ। हो
तपाईँ गीतकार पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ। यहाँको गीत पनि हामी दर्शकहरूको लागि केही समयपछि प्रस्तुत गर्नेछौँ। तर यतिखेरको क्रममा हो भन्ने गरिएको छ, उहाँहरूको त्यो कुरा थियो।
हजुर,
तपाईँको सञ्चार क्षेत्रले अथवा तपाईँले पनि आफ्नो व्यक्तिगत प्रयासमा के कस्ता कार्यक्रमहरू गर्नुभएको छ?
दिग्गजहरूले जुन यो सञ्चार गृहमा आएर, गण्डकी सञ्चार गृहमा आएर कुरा राख्नुभयो, त्यो सबैप्रति म सहमति छैन कि होइन, किनकि सञ्चार गृहले यदि त्यो स्थान दिँदैन थियो भने आज हामी यहाँ हुँदैन थियो कि होइन, किनकि गण्डकी सञ्चार गृहले हामीलाई यो ठाउँ दिइराख्नु भएको छ।
बढी सञ्चार क्षेत्रले राजनीतिलाई प्रश्रय दिइरहेछ भन्ने कुरा थियो सारांशमा।
होइन, राजनीति यस्तो हुन्छ, टेलिभिजन हेर्ने, तपाईँको एफएम सुन्ने, रेडियो सुन्ने सबै एउटै वर्गको व्यक्तिहरू त हुनुहुन्न त होइन, सबैलाई समेट्नु पर्ने हुन्छ नि त हामीले होइन। कोही राजनीतिप्रति चासो राख्ने हुनुहुन्छ, कोही साहित्यप्रति, कोही सङ्गीतप्रति, त्यही भएर विभिन्न किसिमको कार्यक्रम त भइरहेको हुन्छ होला जस्तो लाग्छ मलाई होइन। र मैले अहिलेको परिवेशमा यो पछिल्लो समयमा यो गण्डकी टेलिभिजन यसो हेर्दै जाँदाखेरि तपाईँको गण्डकी टेलिभिजनले पनि धेरै फड्को मारिसकेको छ होइन, साहित्यिक विधा लगायत धेरै कुराहरूलाई पनि समेटेको छ। र त्यो हिसाबले पनि उहाँले त्यो कुरा मात्र सोचिदिनु भएन कि राजनीतिलाई मात्र हेरेको छ भन्ने हिसाबले पनि सोच्नु भएन, किनकि एउटा संसार संस्था भनेको त उसले त सबैलाई समेट्नु पऱ्यो नि त, सबैको मन राख्नु पऱ्यो होइन।
भनेको लक्षित वर्ग धेरै हुन्छन्, ती लक्षित वर्गसम्म कार्यक्रम कति गर्न सकियो, कति गर्न सकिएन, श्रोताको समीक्षाको, दर्शकको समीक्षाको विषय बन्ला।
एकदमै
तर उहाँहरूको विचार त्यो थियो, तपाईँको विचार यो भयो।
ठिक छ होइन। उहाँको आफ्नो स्वतन्त्र विचार उहाँले राख्न सक्नुहुन्छ। अब आफ्नो हामीले राख्ने विचार, हामीले भोगेको कुराहरू अथवा हामी सञ्चार क्षेत्रमा भएको हिसाबले हामीले भोगेको कुरा र हामीले चाहिँ उहाँ समक्ष पुर्याउने त हो नि।
हस्, अब बुद्ध गुभाजु कार्यक्रम सफल भयो भने पनि असफल भयो भने पनि त्यो दुइटै कुरा तपाईँको टाउकोमा आइलाग्छ होइन?
एकदम। त्यस कारणले पनि अब यो हल व्यवस्थापन, टिकट व्यवस्थापन र प्रचार प्रसार जुन अभिमन्यु सरले आफूले लिइरहनु भएको छ, एउटा सञ्चार क्षेत्रमै भएको कारणले पनि उहाँले जुन किसिमले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ त्यो साह्रै सराहनीय छ। जुन आजको यो गण्डकी सञ्चार गृहमा जुन बसिरहेको छ उहाँकै उपलब्धि हो जस्तो पनि मलाई लागिरहेछ। टिकटको व्यवस्थापन त्यस्तै छ, अवश्य पनि टिकट बेच्न यतिखेर गाह्रो त छ नै, र पनि जुन ठाउँमा हामीले प्रायोजनको लागि अनुरोध गर्न गयौँ, प्रायः ठाउँमा प्रायोजन राम्रै किसिमले उठेको अथवा सकारात्मक ढङ्गले आएको मैले महसुस गरेको छु। र यसको श्रेय स्रष्टा आफै पनि यसमा लागि पर्नु भएको छ। उहाँको आफ्नोसँग आबद्ध रहेका 5-6वटा संस्थाहरू पनि छन् होइन, त्यो संस्थाहरू पनि यसमा संलग्न, प्रत्यक्ष संलग्नता रहेको कारणले पनि कार्यक्रममा त्यो दर्शक जम्मा गर्न त्यति गाह्रो चाहिँ नहोला, तर त्यो हल व्यवस्थापन, त्यहाँको म्यानेजमेन्ट चाहिँ अवश्य गाह्रो छ।
एकजना
र त्यसको जुन मञ्च सजावट अथवा त्यहाँको भित्र इन्टेरियर कुराहरूलाई जुन मञ्च सजावट छ त्यो हाम्रो शेरबहादुर गुरुङजीले लिनुभएको छ र उहाँले धेरै किसिमका यस्ता मञ्च व्यवस्थापन गरिसकेको कारणले पनि कार्य गर्न चाहिँ धेरै सहज छ यतिखेर, र चुनौती पनि छ।
ठिकै छ, एकजना दिग्गज साहित्यकार र गीतकारको कार्यक्रम असफल होला भन्ने कुरा त कतैबाट पनि सोच्न सकिन्न भन्ने कुरा यहाँको रह्यो। घुमाउरो रूपमा मैले त्यही नै बुझेँ। अब कविता लेख्नुहुन्छ तपाईँ र अन्य कविहरू पनि हुनुहुन्छ, उहाँहरूको जीवन पनि अब प्रोफेसनल्ली लाग्ने कुरा धेरै गाह्रो जस्तो छ साहित्य लेखनको क्षेत्रमा।
हो हो
के छ अब यसका चुनौतीहरूका कुरा गरौँ न अलिकति।
हो। चुनौतीहरूमा एउटा कस्तो छ भने यो सिर्जना भनेको यसै आउँदैन, यसमा समय खर्चनुपर्छ, यसमा एकाग्र हुनुपर्छ, यसमा धेरै कुराहरूले मात्रै सिर्जना चाहिँ जन्मने हुने हुन्छ। र एउटा कस्तो छ भन्दाखेरि समाजले र स्रष्टाहरू आफैले पनि स्रष्टाहरूको बिचमा पनि एउटा चाहिँ के अरे सकारात्मक सन्देश चाहिँ के अरे एक आपसमा चाहिँ के अरे लिने दिने गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अवश्य पनि यो चाहिँ के अरे स्रष्टाहरूप्रति देखाइएको सद्भाव, माया, ममता यो चाहिँ के अरे बढोत्तरी छ र मलाई पनि त्यो अनुभूति भइरहेको छ। यसको भविष्य चाहिँ सुनौलो छ हाम्रो यो देशमा पनि।
हजुर, अभिमन्यु विक्रम राणा, तपाईँले देख्नुभएको कविहरूको, तपाईँले देख्नुभएको साहित्यकारहरूको स्थिति के हो? सत्य बोलिदिनुहोस् न, तपाईँले धेरै अध्ययन गर्नुभएको छ नि होइन?
होइन, गाह्रो छ रामचन्द्रजी एकदमै। जस्तै दुर्गा सरलाई पनि गाह्रो छ। कुन हिसाबले भन्नु होला भने चाहिँ उहाँ दुर्गा सर राष्ट्र ब्याङ्कमा हुनुहुन्छ होइन। उहाँको एउटा मान्यता के छ भने मैले नजिकबाट उहाँलाई निहाल्दाखेरि उहाँको मान्यता के छ भने उहाँ अफिसमा 10 बजे पस्नुहुन्छ र 5 बजे निस्कनुहुन्छ, त्यो नि गर्वसाथ के।
र उहाँको त्यो 10 बजे अगाडि र 5 बजे पछाडिको सिर्जनाहरू होइन, र त्यसमा पनि अब त्यो सिर्जना गर्ने भनेदेखि अब जागिरी भन्ने बित्तिकै त्यो विभिन्न आफ्नो पारिवारिक व्यवहार धान्नुपर्ने कुराहरू पनि आउँछ होइन। र त्यो हिसाबले पनि उहाँलाई पनि सजिलो छ भन्ने कुरा म मान्दिनँ, उहाँलाई पनि गाह्रै छ सिर्जना गर्नलाई।
लन्ठा टन्टाहरू छँदैछन्।
सिर्जना गरेर प्रकाशित गर्नु पऱ्यो, कृतिहरू निकाल्नु पऱ्यो। र त्यो हिसाबले जो अब आफूमा अलिकति जीविकोपार्जन गर्ने पनि सक्नुहुन्न त्यस्ता साहित्यकारहरू पनि यहाँ हुनुहुन्छ नि होइन। उहाँहरूलाई त बिचरा गाह्रो छ एकदमै। कतिपयको तपाईँ भन्नुहुन्छ भने उहाँले सिर्जना गर्नुहुन्छ, त्यो सिर्जना उहाँ आफै मात्र सीमित छ कि कृतिहरू कतिको त प्रकाशित हुनै पाएको छैन। र हामी के भन्छौँ भने त्यसको लागि पनि केही व्यवस्था हुनुपर्छ, विभिन्न सङ्घ संस्थाहरूबाट हातेमालो गरेर त्यो गऱ्यो भने उहाँको सिर्जना अझै मौलाउँछ कि भन्ने हामीलाई लाग्छ।
मुख्य गरेर स्रष्टा र सर्जकहरूलाई बचाउने वा प्रमोसन गर्ने दायित्व भनेको राज्यको आउँछ होला, होइन?
राज्यको आउँछ तर राज्यबाट भइरहेको छैन। अब त्यो यो यही मिडिया मार्फत हामी उहाँलाई आग्रह पनि गर्छौँ, यतर्फ पनि ध्यान दिने कि अब राज्यले केही कोष छुट्याउने कि अब भनेर यस अब हजुर।
राज्यले अब केही नयाँ हुन पर्यो। र बुद्धको बाजु, हामी कार्यक्रमको लगभग उत्तरार्धको क्रमतिर आइसकेका छौँ।
विभिन्न सङ्घ संस्थाहरूले गरेको भन्दा पृथक तरिकाले यो जुन प्रस्तुत हुन लागिरहेको छ एकल कविता वाचन, अवश्य पनि यहाँहरू आएर एउटा संस्थामा एउटा कोष स्थापना गर्नको लागि यस कला सङ्गीतमा लागेका कलाकारहरूको कला स्वास्थ्य उपचारको कोष अभिवृद्धि गर्नको लागि यहाँहरूले भरमर्दुर सहयोग गर्नुहुनेछ। मैले त्यो अपेक्षा राख्दछु र यहाँको उपस्थितिको लागि हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ। अब दुर्गाबहादुर शाह बाबा, गीत र कविता दुईटा विधा तपाईँका, कुन चाहिँ सजिलो हो?
अब यो सिर्जना भनेको चिज चाहिँ दुवै गाह्रो हुन्छ सिर्जना भनेको चिज। र गीतमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो चाहिँ गीतमा छोटो के अरे शब्दहरू ट्याक्क मिलाएर गर्नुपर्छ, किनभने शब्द एउटा तलमाथि भयो भने पनि त्यसले गायनमा चाहिँ के अरे धेरै अप्ठ्यारो पार्ने पनि हुन्छ। हुन त गायनमा पनि त्यो शब्दलाई चाहिँ के अरे अलि तानेर लामो स्वर तानेर त्यसलाई मिलाइने गरिन्छ। तर गीतमा कस्तो हुन्छ भने सङ्गीत भरिन्छ अनि मिठो स्वर दिइन्छ र अनि त्यहाँबाट त्यसले भिजुअलबाट पनि कति चाहिँ ओर दिन्छ र त्यसले छिटो श्रोताहरूको मन चाहिँ के अरे छुन्छ।
धेरै कुरा अर्थाइराखेका हुन्छ।
कविता चाहिँ कविता कोरिन्छ अनि त्यसको त्यो भिजुअल चाहिँ के अरे कमै भए हुन्छ कि, त्यस कारणले गर्दाखेरि यसको महिमा र छिटो श्रोताहरूको सामु पुग्ने चाहिँ कि गीतै हो त्यो चाहिँ। कविता पनि अब यसको बिस्तारै छुँदै गइरहेको छ।
हस्, राष्ट्रिय गीत पनि यहाँहरूले लेख्नुभयो र गायक कलाकारहरूले गाउनु पनि भयो र तपाईँले आफैले गाउनुभयो एउटा गीत हामी दर्शक र श्रोताहरूको लागि प्रस्तुत गरौँ यतिखेर।
हजुर हुन्छ।
यो दर्शक महानुभावहरू, यो बिचमा हामी दुर्गाबहादुर शाह बाबाको आफ्नै शब्द र आवाजमा रहेको एउटा गीत, जसलाई सङ्गीत गर्नुभएको थियो सागर शाहले, यो गीत हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। भो अब पुग्यो मलाई तिम्रो माया पाउने रहर, अब भने लाउने छैन तिमीतिर कहिले नजर।
भो अब पुग्यो मलाई तिम्रो माया पाउने रहर, अब भने लाउने छैन तिमीतिर कहिले नजर। भो अब पुग्यो मलाई तिम्रो माया पाउने रहर, अब भने लाउने छैन तिमीतिर कहिले नजर। ओ तिमीतिर कहिले नजर। भो अब पुग्यो मलाई।
तिमीलाई दिँदाखेरि कुहिरो सरी बिलाइ गयौ, एक्लो पार्यौ आज फेरि। दुःख कष्ट झेली आए साथ तिमीलाई दिँदाखेरि कुहिरो सरी बिलाइ गयौ, एक्लो पार्यौ आज फेरि। भोबो अब पुग्यो मलाई तिम्रो माया पाउने रहर, अब भने लाउने छैन तिमीतिर कहिले नजर। ओ तिमीतिर कहिले नजर। भोबो अब पुग्यो मलाई। आँधी खोले भेलै सरी माया मेरो बगाइदियौ, अब आफ्नो भन्ने छैन मनै तिमीले दुखाइदियौ। आँधी खोले भेलै सरी माया मेरो बगाइदियौ, अब आफ्नो भन्ने छैन मनै तिमीले दुखाइदियौ। भोबो अब पुग्यो मलाई तिम्रो माया पाउने रहर, अब भने लाउने छैन तिमीतिर कहिले नजर। भोबो अब पुग्यो मलाई तिम्रो माया पाउने रहर, अब भने लाउने छैन तिमीतिर कहिले नजर। ओ तिमीतिर कहिले नजर। ओ तिमीतिर कहिले नजर। ओ तिमीतिर कहिले नजर। ओ।
लेखक, एकजना साहित्यकार, एकजना गीतकार स्वयंले गाउनुभएको गीत यो सम्झन लायक र एउटा सुन्न लायकको गीत बन्यो र यहाँहरूले पनि हेरिसक्नु भएको छ। थप मूल्याङ्कन यहाँहरूको हातमा छोड्दैछु। र दुर्गाबहादुर शाह बाबा, तपाईँले गीत गाउनुभयो, गीत गाउँदाको अनुभूतिहरूको कुरा गरौँ।
हजुर, म वास्तवमा गाउन चाहिँ मैले सुरुमै 3-4वटा आधुनिक गीतहरू गाएँ। मेरा चाहिँ के अरे शुभचिन्तक सबै साथीहरूले पनि मलाई गाउनमा चाहिँ के अरे मलाई उत्साह जगाउनु भयो र म स्टेजमा पनि गएर पनि मैले गाएँ। तर म भन्छु म गायक होइन, तर मैले कोसिस गरेँ र अझै पनि भन्नुहुन्छ तपाईँको स्वरहरू राम्रो छ भन्नुहुन्छ। मलाई एउटा छेड चाहिँ मलाई थाहा छ, म बार डिजिटल स्टुडियो चाहिँ म यहाँ चाहिँ हुँदाखेरि म गीत गाउन गएँ। यही गीत पनि यो भोबो अब पुग्यो मलाई तिम्रो माया पाउने रहर, अब भने लाउने छैन तिमीतिर कहिल्यै नजर भन्ने गीत मैले चाहिँ रेकर्ड गर्दा गर्दै त्यहाँ रेकर्डिस्ट हाम्रो चाहिँ सर्वज्ञमान शाक्य, उहाँ वरिष्ठ गायक हुनुहुन्छ, उहाँले चाहिँ मलाई भने होइन, मैले यही शब्द भनेको, अफिसर हुनलाई सजिलो रहेछ, यो चाहिँ के अरे गायक बन्नलाई चाहिँ गाह्रो रहेछ, म निस्केँ, म गाउनै छोडिदिन्छु भनेको।
कहिले नजर सर्वज्ञ मान शाक्य
उहाँले फेरि मलाई चाहिँ फेरि स्टुडियोमा फेरि उ गराउनु भयो, धकेलेरै भित्र चाहिँ गाउनुपर्छ तपाईँले भन्नुभयो र मैले यो गाएको हो।
त्यसरी गाउनुभयो र एउटा कृति तयार भयो।
हो हो, 3-4वटा गाएँ मैले, तर गाउनलाई चाहिँ के अरे धेरै माया छोड्नु पर्ने हुन्छ र 5-6, 6-7 महिना पनि मैले यसको बारेमा पनि मैले सङ्गीत प्रशिक्षण पनि लिएँ मैले, तर पनि मैले चाहिँ वास्तवमा म गायक होइन, मलाई गीत लेखनमै ठिक होला जस्तो लाग्यो मलाई।
गाह्रै भयो। हजुर, फागुन 26 गते चाहिँ तपाईँले गीत कविता गाउने र प्रस्तुत गर्ने दुवै गर्नुहुन्छ
त्यसो गरिँदैन। एकल कविता वाचन भनिसकेपछि कविताको मात्रै, कविता मात्रै वाचन हुन्छ त्यो दिन।
भनेको कोरा कविताहरू मात्रै? हस्, हामी कार्यक्रमको उत्तरार्धको क्रममा छौँ।
हजुर।
अन्त्यमा श्रोता अनि दर्शकहरूको लागि केही भन्नु छ प्लिज?
यो गण्डकी सञ्चार गृह मार्फत यहाँले हामीलाई बोलाएर जुन हाम्रा सिर्जनाहरू लाखौँ श्रोताहरूको माझमा पुर्याउने जुन जमर्को गरिदिनु भयो, यहाँलाई रामचन्द्रजीलाई धेरै धेरै धन्यवाद र यो गण्डकी सञ्चार टिमलाई पनि आभार प्रकट गरेँ र दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचन सुन्नको लागि त्यो दिन 2066 साल, 2068 साल फागुन 26 गते शुक्रबार 4 बजे उद्योग वाणिज्य हलमा आइदिनु हुनको लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु। सबैलाई निमन्त्रणा गरिएको छ। कारणवश यहाँहरूको सामु पुगेको छैन भने पनि म व्यक्तिगत रूपमा र सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको तर्फबाट पनि त्यो दिनलाई चाहिँ के अरे आइदिनको लागि हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
हस्, र अभिमन्यु विक्रम राणा, हामी कार्यक्रमको उत्तरार्धको क्रममा छौँ, यहाँको तर्फबाट भन्न पर्ने केही कुरा?
सर्वप्रथम त यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएकोमा रामचन्द्रजी, त्यसै गरी हाम्रो गणेशजी र उता भित्रपट्टि प्राविधिक रूपमा बस्नुभएको साथी र सम्पूर्ण गण्डकी सञ्चार गृहका परिवारलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। एउटा मिडियाको ठुलो भूमिका हुन्छ यो कुनै पनि कुरालाई दर्शक समक्ष पुर्याउन, श्रोता समक्ष पुर्याउनलाई त्यो ठुलो भूमिका निर्वाह आज यो गण्डकी सञ्चार गृहले हामीलाई गरिदिएको छ। यो ऋण हामी कहिले पनि तिर्न सक्दैनौँ। र कार्यक्रम हाम्रो हुँदैछ यही फागुन 26 गते पोखरा उद्योग वाणिज्य सङ्घको सभागृहमा, यहाँहरू सबै पाल्नुहोला। र यो दुर्गाबहादुर शाह बाबाको मात्र एकल कविता वाचन होइन कि सम्पूर्ण साहित्यिक मनहरूको एकल कविता वाचन भएको हुनाले पनि सबैको मन त्यहाँ हामीलाई आवश्यक छ।
कविता वाचन कार्यक्रम।
सबैले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ, त्यो सहयोग पुर्याउनु हुनेछ भन्ने हामी आशा राख्छौँ। र प्रत्यक्ष अप्रत्यक्ष यो कार्यक्रम सफल पार्नको लागि हामीलाई सहयोग गर्नुहुने सबै मनहरूमा हामी धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र पुनः एकपटक यो गण्डकी सञ्चार गृहलाई धेरै धेरै भोलि भोलि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र आजको कार्यक्रम हामीले यहीँनिर टुङ्ग्याउनु पर्ने हुन्छ र कार्यक्रममा सहभागी भइदिनु भएकोमा अतिथिहरू दुर्गाबहादुर शाह बाबा कवि तथा गीतकार, अभिमन्यु विक्रम राणा सङ्गीतकार अनि सञ्चारकर्मी र सङ्गीत सप्तरङ्गी कलाकार उपचार तथा बाबा साहित्य साधक सम्मान कोषको सहयोगार्थ दुर्गाबहादुर शाहको एकल कविता वाचन कार्यक्रमको कार्यक्रम प्रचार संयोजक तथा सचिव पनि हुनुहुन्थ्यो उहाँ। यसै गरी बुद्ध गुभाजु हुनुहुन्थ्यो कार्यक्रम संयोजक। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्ने दर्शक र सुन्ने श्रोता यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट म र मेरो युनिट सबै बिदा चाहन्छौँ। नमस्कार।